Hi guys, subscribe my channel and hit the bell button so that you can get all the notifications when I upload new video.
Hello guys, आज म आएको छु तिनकुने। एकजना बाबालाई भेटेँ। मैले हेलो गाइज भनेको, उहाँले चाहिँ मलाई हेलो गर्नुभयो ब्याकमा। म जाँदैछु हाम्रो एकदमै ट्यालेन्टेड हार्डवर्किङ एकजना दाई हुनुहुन्छ जो चाहिँ कान्तिपुर पब्लिकेसनमा काम गर्नुहुन्छ। उहाँको नाम छ नरेन्द्र रौले दाई। उहाँ एउटा युट्युबर हुनुहुन्छ। सो म जाँदैछु त्यहाँ। यहाँ छ सिद्धार्थ, जहाँ म गइरहेको छु। Siddharth my favourite. So अहिले म सिद्धार्थभित्र इन्ट्री गरिसकेको छु, जाँदैछु। ग्राउन्ड फ्लोर रहेको छ। अरू बेला पनि सिद्धार्थमा आएको बेलामा बस्ने ठाउँ छ, त्यहाँ जान्छु। I hope he's there waiting for me. Look at the ambience here. यहाँ हुनुहुन्छ दाई। नमस्ते दाई, फाइनली I got him.
hello, नमस्ते।
नरेन्द्र दाई, जसलाई चाहिँ मैले भनिरहेको थिएँ भेटाउँछु भनेर। आज मेरो जुन ब्लग छ यो चाहिँ नरेन्द्र रौले दाईसँग छ। आज एकदम इन्ट्रेस्टिङ कुरा चाहिँ बोकेर हिँड्नुहुने झोलामा चाहिँ के होला भन्ने
आज चेक जाँच हुने भयो त्यसो होइन?
चेक जाँच हुने भयो एकदमैसँग।
एकदम Welcome तिमीलाई। मैले पनि ब्लगहरू हेर्ने गर्छु, नयाँ ठाउँहरू घुमफिर गरेको, त्यसपछि रेस्टुरेन्टहरूको, खानपानको, सेलिब्रिटीहरूसँग तिमीले बनाएको भिडियोहरू मैले हेर्ने गर्छु।
हजुर, thank you दाई।
ब्लग्सहरू राम्रो लाग्छ। Welcome तिमीलाई।
अनि हजुरको पनि मैले ब्लगहरू हेर्ने गर्छु। You're hard working person, besides your job you are doing very well.
Yes,
Around 41,000 subscriber पुगिसक्यो हजुरको। यो इयर चाहिँ 1 लाख पुगेर हजुरले युट्युबको लाइसेन्स पाउनुहुनेछ भन्ने आशासहित शुभकामना दिन चाहन्छु।
मेरो लक्ष्य छ एकदम। Thank you so much.
ल अब यहाँ दाईसँगै अर्को भाइ हुनुहुन्छ हाम्रो फ्रन्टलाइन नेपालको क्यामेरा पर्सन
र उहाँ चाहिँ भिडियो एडिटर बन्ने प्रयासमा हुन्छ र खिच्ने।
हुनुहुन्छ। मैले थाहा पाइसकेँ उहाँ एकदमै राम्रो भिडियो एडिटर बन्न सक्नुहुन्छ भनेर होइन। He suggested me a lot है राजन।
हेलो हेलो भन्नु न। हेलो। उहाँ चाहिँ जर्मनी र फ्रेन्च पनि बोल्न सक्नुहुन्छ।
सो मल्टिलिङ्ग्विस्टिक पनि हुनुहुन्छ उहाँको पनि छुट्टै ब्लग बनाउनु पर्ला जस्तो छ।
बाटोमा हिँड्यो भने
मल्टिलिङ्ग्विस्टिक पर्सन। झोलाभित्र के होला त झन् हेर्नै बाँकी छ, एकदम इन्ट्रेस्टिङ कुरा। Let's have a coffee first.
हुन्छ, कफी पिउँदै गफ गरौँ अब होइन। गोप्रो क्यामेराको तार चाहिँ चार्जर पनि हो र यसले चाहिँ फोटोहरू भिडियोहरू झिक्ने। त्यसै गरी मसँग क्याननको 3वटा ब्याट्रीहरू छ, तिनटी फुल चार्जमा राख्ने गर्छु। एउटा ब्याट्री सकिएपछि अर्को ब्याट्री युज गर्ने गर्छु। This my headphone चाहिँ 2200मा किनेको हो, वायरलेस ब्लुटुथ इयरफोन, मोबाइल साउन्ड आउँछ, पावर बिट्सको ब्लुटुथ इयरफोन हो। अब मैले मेमोरी कार्डहरू पनि 3-4वटा एक्स्ट्रा बोक्ने गर्छु साथमा। एउटा भिडियो खिच्दाखेरि चाहिँ धेरै नै कार्डको आवश्यकता पर्ने हुनाले मैले यो मेमोरी कार्डहरू पनि धेरैवटा बोकेको छु। मैले प्रायः स्यान्डिस्कको मेमोरी कार्डहरू प्रयोग गर्ने गर्छु। त्यस्तै यो चाहिँ मेरो कार्ड हो, सङ्घीय संसद सचिवालय बिआइसिसी भवनमा छिर्नका लागि यो कार्डको जरुरत हुन्छ, जुन मैले बनाएको छु, कुनै बेला लाइभ गर्नका लागि भनेर लिएको हो। पेनहरू पनि धेरै नै राख्ने गर्छु ब्यागमा होइन, एक्लो हुँदाखेरि प्रायः लेखेर बस्ने डायरीमा। अनि यस्तो केबलहरू पनि बोक्ने गर्छु। धेरै नै चार्जर छ, सामानहरूको लोड बढी भयो भनेर मैले केही त झिक्दिएँ।
Charger
अर्को छ मसँग यो खालको माइक, जुन चाहिँ अडियो रिपोर्ट बनाउँदाखेरि मोबाइलमा जोडेर यसरी माइकले स्क्रिप्टहरू पढ्ने गर्छु। भोइस ओभर गर्दाखेरि यो माइकको प्रयोग हुने गर्छ। अब आँखाको पावर हल्का कम छ, सनग्लास पनि बोक्ने गर्छु, आफ्नो आवश्यकता अनुसार अर्को चस्मा पनि राख्ने गर्छु।
glass. हजुरसँग माइक मात्रै चारवटा छ।
एउटा बोयाको वायरलेस, त्यसपछि अर्को बोयाको वायर भएको, अर्को पानासोनिक, अर्को अमेरिकाबाट ल्याएको अर्को बोया, र यो ब्लुटुथ गरेर जम्मा 5वटा छ। र अर्को पकेटमा पनि यहाँ चाहिँ ब्याट्री राखेको छु। यो साइडमा चाहिँ कुनै बेला लुगा कपडा राख्ने गर्छु, कुनै बेला ल्यापटप पनि राख्ने गर्छु, किताब पनि राख्ने गर्छु। प्रायः क्याफेहरूमा बस्दाखेरि चाहिँ जब म एक्लै हुन्छु किताबहरू हेरेर नोट गरेर लेख्ने गर्छु, पढ्ने गर्छु। अर्को खालको एउटा ब्याग पनि हुन्छ। डिपार्टमेन्ट स्टोरमा जाँदाखेरि चाहिँ जब सामान किन्छु त्यहाँ चाहिँ ब्याग दिँदैन, आफ्नो एक्स्ट्रा ब्याग भयो भने यसमा चाहिँ राखेर सामान घर ल्याउनु सजिलो हुन्छ। मसँग भएको सामान यति नै होला, त्योभन्दा बढी अटाएन, एकदम प्याक भयो। अब चाहिँ लोप्रोको झन्डै 13,000 पर्ने अर्को ब्याग किन्ने मेरो सपना छ, त्यो सपना पनि पुरा हुन्छ।
सो ओभरअल हजुरको यो ब्यागलाई चाहिँ कति प्राइस पर्यो?
यसको 7,500।
कहाँबाट लिनुभयो?
यो चाहिँ न्यु रोडमै किनेको।
Oh my God. बाफ्रे, यति धेरै सामान बोकेर हिँड्ने गर्नुहुन्छ हाम्रो नरेन्द्र रौले दाई।
एकदमै म हल्का भइसक्यो।
यो ब्याग त अहिले हल्का भइसक्यो। All these stuffs are here. So to be a blogger, you need more and more stuff and then backup. हामीले ब्याकअप राख्नुपर्छ। I'm also a beginner. हजुरले यो सबै सामानहरू सधैँ नै बोकेर हिँड्ने गर्नुहुन्छ। हजुरले भन्नुभयो नि मैले माइनस गरेको छु भनेर, अनि यहाँभन्दा अरू एक्स्ट्रा चाहिँ के के छ हजुरको ब्यागमा हुने गर्दछ?
म एभ्रिडे। अरू एक्स्ट्रा एउटा पानासोनिकको माइक छ, त्यो यो माइकहरू भएको जरुरत भएन। त्यो अरू कार्डहरू छ, क्यामेरामा यहाँ लाउने अर्को खालको एउटा बोयाको माइक छ जसमा चाहिँ वायरको जरुरत पर्दैन, अडियोलाई राम्रोसँग तान्छ। अरू स्टिकहरू र केही एक्स्ट्रा ट्राइपोड पनि छ मसँग।
These are the stuff in your bag. झोलाभित्र के होला? Wrapping up the video, झोलाभित्र के होला? I found many stuff. To be a blogger, you need more stuff in your backup, in your bag. Along with that, you need energy. Chocolate चाहिँ मैले पाइनँ हजुरको ब्यागमा है, किनभने कहिले कहाँ पुगिरहेको हुन्छ, कहिले कहाँ पुगिरहेको हुन्छ, त्यही भएर इनर्जीको लागि चक्लेट्स अनि ब्याकअपमा अलिकति हुन्छ नि प्रोटिन बारहरू अथवा जुसहरू पनि हुने गर्नुपर्छ।
ए चक्लेट छुट्यो, चक्लेट छुट्यो।
अनि water bottle, you must drink water.
water
Blogger is like a traveler. अनि त्यसको पानी
हाइकिङमा जाँदाखेरि मैले चाहिँ पानी बोक्ने गर्छु, चक्लेटहरू बोक्ने गर्छु। अरू बेला पनि चक्लेटहरू बोक्ने बानी थियो, आज चाहिँ छुटाइछु। काजु किसमिस बदाम रहेको जस्तो मैले टन्नै न्यु रोडबाट किनेर ल्याएको छु, ओखर पनि ल्याएको छु, मेरो फेभरेट।
हजुर,
कफी चियर्स गरौँ न।
coffee cheers. The wrapping up this झोलाभित्र के होला, we are cheering with coffee. So along with झोलाभित्र के होला, अलिकति एक्स्ट्रा क्वेसन चाहिँ अब how you begin YouTube career, कसरी सोचायो युट्युबर बन्ने भनेर अलिकति भनिदिनु।
मैले लामो समय प्रिन्ट जर्नलिजम गरेँ। मैले आरआर क्याम्पसमा 2006मा आइए सकेँ। मेरो आइए बिए आरआर क्याम्पसबाट हो। अनि त्यो क्रममा मैले पत्र पत्रिकाहरूमा लेख्ने गर्थेँ, म्यागजिनहरूमा लेख्ने गर्थेँ। अहिले पनि म प्रिन्ट जर्नलिजममा पनि छु आबद्ध। पहिला चाहिँ के लाग्थ्यो भने प्रिन्ट भनेको मेरो दुनियाँ हो, म प्रिन्टमै मेरो जिन्दगी बिताउँछु भन्ने लाग्थ्यो। मलाई टिभी मन पर्दैन थियो, मेरो प्रायोरिटीमा थियो फर्स्ट प्रिन्ट, त्यसपछि रेडियो, त्यसपछि टिभी थियो। जब बिस्तारै समय बित्दै गयो, 13, 14, 15 हुँदै आयो, अनि मैले युट्युबहरूमा अरूका भिडियोहरू हेर्न थालेँ, इन्टरभ्यूहरू अरूको हेर्न थालेँ र यस्तो पनि दिन आयो कि राति 10 बजीदेखि बिहानको 5, 6, 7 बजीसम्म भिडियो हेरेरै पनि कयौँ रात बिताएँ। त्यसपछि कहिले म प्रेममा परेँ थाहै भएन, युट्युबको प्रेममा पनि परेछु के। राति राति भिडियोहरू हेर्ने, इन्टरभ्यूहरू हेर्ने, हेर्दा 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 यति लत बस्यो, यति नसा बस्यो कि मैले पनि सुरु गर्नुपर्छ भन्ने लाग्यो। अनि मसँग सामानहरू केही पनि थिएन, नर्मल क्यामेरा थियो, त्यसले चाहिँ अब भिडियो राम्रो आउँदैन थियो। मैले सुरुमा अब यो 70D camera किनेँ क्याननको, त्यो किनेर म पोखरा गएँ। पोखरामा चाहिँ 15मा लिटरेचर फेस्टिभल थियो, त्यहाँबाट म लाइभ गर्छु भनेर गएको थिएँ। त्यहाँ मैले केही स्रष्टाहरूको पनि भिडियो खिचेँ होइन। 15बाट मैले सुरुवात गरेँ। बडो दुःखका साथ चाहिँ क्यामेरा अनि अरू अरू सामानहरू जोड्दै म त्यसमा एकदम इन्जोय गर्न थालेँ। विदेशीहरूले पनि कुन इक्विपमेन्ट प्रयोग गरेका छन् त्यो हेर्ने, अनि आफू पनि अब फरक खालको चाहिँ भिडियो बनाउन लागेको छु। त्यसरी चाहिँ अरूको युट्युब हेर्दा हेर्दै र युट्युबमा समय बिताउँदा बिताउँदै आफू पनि युट्युबसँग प्रेममा परेँ।
प्रेम बस्यो।
त्यसरी चाहिँ सुरु भयो।
हजुर, फर्स्ट भिडियो चाहिँ के टाइटल थियो हजुरको?
फर्स्ट भिडियो चाहिँ हाम्रो एउटा गजलकार हुनुहुन्छ पोखरामा, प्रकट पङ्ग्यानी शिव भन्ने, जसले एकदम मिठा गजलहरू लेख्नुहुन्छ होइन।
हजुर
उहाँको वाचन शैली पनि उस्तै मिठो छ।
हजुर।
खिच्न त मैले सुरुमा विजय कुमार पाण्डे र अनुप बरालको त्यो सो थियो लिटरेचर फेस्टिभलमा 2015मा, मैले उहाँहरूको पुरा खिचेँ। त्यो लिटरेचर फेस्टिभलको लाइभ गर्छु भनेर मैले सबै सामान लिएर गएको थिएँ, तर त्यहाँ इन्टरनेट एक्सेस नहुँदाखेरि चाहिँ मैले लाइभ गर्न पाइनँ। तर त्यो युट्युबमा पोस्ट गरेको मैले प्रकट पङ्गेनी शिवको इन्टरभ्यू हो, उहाँलाई गजल पनि भन्न लाएँ, त्यो राम्रै भयो।
अनि हजुरको जस्तो बिगिनर युट्युबर हुँदाखेरि त सब्सक्राइबरहरू बिस्तारै बिस्तारै बढ्दै जान्छ नि त होइन? अनि हजुरलाई कति जतिमा आइपुगेपछि चाहिँ हजुरलाई एकदम ओहो मैले राम्रो गरेको छु भन्ने फिल भयो?
सुरुमा चाहिँ भिडियो राखेँ, त्यसपछि फेरि सेलाएँ, किनभने म आफूले एडिट नगर्ने, अरूलाई एडिट गर्न दिन्थेँ। एडिटमा समस्या भएपछि म 15मा सुरु गरेँ पनि लामो समय एक वर्षसम्म केही भिडियो त राखेँ, त्यसपछि फेरि अब स्टप जस्तै भयो होइन। त्यसपछि कहिलेबाट भयो भने मेरो 272 सब्सक्राइबर हुँदाखेरि त्यसपछि अब सुषमा कार्कीको भिडियो राखेँ होइन। ए चाहिँ त्यो भिडियो 5000 जतिले हेर्लान् जस्तो लागेको थियो होइन। सुरुमा त त्यो धेरै समयसम्म त्यो 1200-1300 जनाले मात्र हेरे। अब अरूको भिडियो हेर्दाखेरि अरूकोमा भ्युज चाहिँ त्यस्तै 5 लाख 6 लाख गएको हुन्थ्यो, 3-4 लाख गएको हुन्थ्यो है। मेरो च्यानलमा चाहिँ लामो समयसम्म 1200-1300 मात्रै भ्युज भयो। अनि मलाई अब यो भिडियो डिलिट गर्छु भन्ने मलाई लाग्यो, किनभने मैले अपेक्षा गरेको थिएँ 5000ले हेर्दै हुन्थ्यो भन्ने होइन, तर 1200-1300 मात्र चाहिँ बढ्दैन। त्यसपछि जब डिलिट गर्छु भनेर मैले सोचेँ, त्यसपछिका केही दिनमा म हेर्दै गएँ, 7-8 महिना अगाडि कुरा हो, यसरी ऱ्यापिडली बढ्दै गएको, दिनमा 5000, 10,000, 15,000, 20,000का दरले एकदम ऱ्यापिडली त्यसको भ्युज बढ्दै गयो। र हेर्दा हेर्दै पछि चाहिँ अब 60, 70, 80, 90 हजारका दरले पर डे भ्युज बढ्दै गयो र सब्सक्राइबर पनि दिनमा 500 हजारका दरले बढ्दै गयो। जब त्यो बेला अनि 5000 पुग्यो, त्यसपछि ओ भन्ने मलाई लाग्यो होइन।
हजुर हजुर
अब मेरो 200-300 हुँदाखेरि ओहो मेरो कति भन्ने लाग्थ्यो त्यो बेला होइन, एउटा खुसी लाग्थ्यो भने पछि हेर्दा हेर्दै 5000, 6000, 7000 हुँदै बढ्दै गयो। त्यो बेला चाहिँ ओ मेरो बढ्दै गयो भ्युज सब्सक्राइबर भन्ने लाग्यो। र अहिले चाहिँ अब यो अवस्थामा आइपुगेँ, 41,000 प्लस भइसकेको छ। अहिले चाहिँ केही पनि लाग्दैन फेरि। 5000, 6000, 7000 जब मेरो हुन्थ्यो त्यो बेला मलाई एकदम खुसी लाग्थ्यो भने अहिले अब 41-42 हजार हुँदै जान्छ, मलाई चाहिँ त्यस्तो
अहिले चाहिँ हजुरलाई भन्दा नि अब 1 लाखसम्म पुग्ने त्यो दौडमा चाहिँ कतातिर चाहिँ छ
त्यो ड्रिम कतिखेर मलाई चाहिँ युट्युबले 1 लाख सब्सक्राइब गरेको सर्टिफिकेट दिलाएर यसरी छाउला भन्ने चाहिँ एकदम रहर छ होइन।
लाइसेन्स
अहिले चाहिँ भिडियोहरूको भ्युज पनि अहिले अब बढ्दैछ,
बढ्दैछ। हजुरको कन्टेन्टहरू पनि राम्रो राम्रो छ, त्यही भएर त अब भ्युवर्सहरू कसरी बढ्दै जान्छ भने कन्टेन्टहरू राम्रो छ भने अब खोलेर हेर्छ, खुतलेर हेर्ने बानी हुन्छ नि त होइन, के छ कसो यसको कस्तो छ भनेर एकदम video.
झन्डै 150 भन्दा बढी भिडियोहरू पोस्ट भयो। अब हाइएस्ट भनेको सुषमा कार्कीको यो छ, 17 लाख पुग्न लाग्यो views।
So she became the lucky charm for you होइन। सुषमा कार्की पछि यो भिडियो हेर्नुभयो भने you came to know Narendra Raule दाईको चाहिँ युट्युब करियरको लकी चार्म हुन लागेको भिडियोबाट यति राम्रो भ्युवर्सहरू आएपछि त्यो चाहिँ टर्निङ पोइन्ट बन्यो।
एकदम अब जुन भिडियोलाई मैले डिलिट गर्छु भन्ने सोचेको थिएँ, यो भिडियोले सब्सक्राइब बढायो, भ्युज बढायो, मेरो चाहिँ अलिकति चर्चा पनि भयो त्यसले। त्यो भिडियो चाहिँ अहिलेसम्म झन्डै 35-36वटा वेबसाइटहरूले न्युज बनाएर त्यही भिडियोको लिङ्क राखेका छन्।
हजुर,
त्यो टाइटल नसुन्नेहरू पनि कमै होलान् होइन।
टाइटल छ त्यो?
त्यो चाहिँ कस्तो थियो भने एकजना IT जसले मेरो भिडियो एडिट गर्नुहुन्थ्यो उहाँले त्यो राखिदिनु भएको, मलाई त डर अप्ठ्यारो लागेको थियो। त्यसमा टाइटल त 5 मिनटको 3 लाख लिन्छु भन्ने छ होइन।
हजुर,
अब उहाँले डान्स गरेको भनेको हो, तर मान्छेले खोलेर के को चाहिँ रहेछ क्युरियोसिटी भएर हेरेँ।
ए क्युरियोसिटी भयो मान्छेलाई होइन।
त्यसपछि सेकेन्डमा चाहिँ अब एकजना गायिका जो अस्ट्रेलिया बस्नुहुन्छ, सिज अ नर्स, स्मृति पोखरेल, उहाँ मासिक 10 लाख कमाउने गायिकाको घर पुग्दा भनेर बनाएको थिएँ।
ओ सिज अ नर्स।
उहाँ 16मा अस्ट्रेलियाबाट आउँदाखेरि म मासिक 10 लाखसम्म कमाउँछु भन्ने थियो र यो थर्ड इन्टरभ्यू हो स्मृति पोखरेलको। उहाँको घर गएर फलो गरेको थिएँ, मासिक 10 लाख कमाउने गायिकाको घर पुग्दा भनेर। यो भिडियो चाहिँ मैले अहिलेसम्म बनाएका भिडियो मध्ये सेकेन्डमा छ भ्युजका हिसाबमा।
ए हजुर,
अब 5 लाख पुग्नै लाग्यो, यसले पनि चाहिँ राम्रै दियो भ्युज, सब्सक्राइब, चर्चा दियो।
सब्सक्राइब।
त्यसपछि चाहिँ अमेरिकन एकजना भोलिन्टियर आमस एडम्स भन्ने थिए, जो राम्रो नेपाली बोल्न सक्ने विदेशी युवा, उनीसँगको कुराकानी पनि धेरैले रुचाउनु भयो।
हजुर,
म दोलखाई केटीसँग बिहे गर्छु भनेर उनले भनेको थियो।
ए
अहिले उहाँ अमेरिकामा हुनुहुन्छ। उहाँसँग इन्फर्मल टाइपको चाहिँ कुराकानी गरेको थिएँ। त्यो भिडियोले पनि राम्रो भ्युज पायो, थर्ड नम्बरमा छ अहिले।
हजुर।
यसरी अब नसोचेको भिडियो बढी चल्यो, जुनमा बढी अपेक्षा गरेँ त्यो भिडियो कम भयो भ्युज, र जुन भिडियोमा मैले अपेक्षा गरेको थिइनँ, धेरै मेहनत थिएन, त्यो भिडियो चाहिँ धेरै नै भ्युज पायो, त्यसले सब्सक्राइब पनि बढायो र त्यसले चाहिँ सन्तुष्टि दियो मलाई।
सो अलङ विथ that हजुर चाहिँ कान्तिपुर पब्लिकेसनको साप्ताहिकमा सब एडिटर पनि हो। हजुरले जबसँगै म्यानेज गरिराख्नु भएको छ र पनि यति धेरै सफलता हासिल गर्नुभएको छ। 2015मा त हजुरले च्यानल खोल्नुभयो, तर हामी एक्टिभ हुनुभएको त 5-6 मन्थ मात्र भयो नि त होइन, यति टाइममा।
एकदम एक्टिभली लागेको चाहिँ 6-7 मन्थ जति भयो एक्टिभली लागेको। अहिले चाहिँ रात दिन बिहान उठेदेखि रातिको 2 बजीसम्म यी सबै इक्विपमेन्टहरू मेरो साथमा हुन्छन्। एक्लो भए पनि म एक्लै छैन, किनभने मसँग यति धेरै चिज छ, म एक्लो फिल गरिराखेको छैन। रातको 2 बजीसम्म पनि यो साधनहरू मसँग हुन्छ।
हजुर
जतिखेर पनि मैले अब के चाहिँ भिडियो बनाउने, कसको इन्टरभ्यू लिने भनेर एकदमै सोचिराखेको हुन्छु। कुनै बेला रातको 1-2 बजे पनि मैले उठेर भिडियोहरू बनाउँछु, कुनै स्क्रिप्टहरू तयार पार्छु, अडियो तयार पार्छु भिडियोका लागि होइन। आज त कस्तो भने कस्तो सपनामा पनि क्यामेरै देख्न थालेँ अचेल।
हजुर
आज बिहान सपना देखेको थिएँ, कुन चाहिँ कार्यक्रममा गएको रहेछु, क्यामेरा कता हराएको, ट्राइपोड कता हराएको, त्यो सपना देखेँ, एकदम छटपटी भयो। क्यामेरा खोज्दा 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 छटपटे, झल्यास बिउजेँ, ओ यो त सपना रहेछ भन्ने लाग्यो।
हजुर,
सपनामा अचेल केटी देखिँदैन, क्यामेरा देखिन्छ।
पोइन्ट टु बी नोटेड। मा भन्नुपर्दाखेरि हजुरको युट्युब करियर एकदमै राम्रो गइरहेछ।
अहिले राम्रो छ, जे होस् म सन्तुष्ट छु एक हिसाबले, र अर्को हिसाबले कसरी 1 लाख पुर्याउने, कसरी अझै चाहिँ मैले धेरै सब्सक्राइब बनाउने, कसरी राम्रोसँग लैजाने, अझ अरू राम्रा राम्रा क्यामेराका मोडेलहरू, मोडेल होइन कि राम्रा क्यामेराका मोडेल किन्न मन छ, सामानहरू जोड्न मन छ, विभिन्न देशहरू पुगेर भिडियो बनाउन मन छ, गाउँ गाउँ पुगेर अझ राम्रा प्रतिभाहरूका चाहिँ भिडियोहरू बनाउन मन छ।
हजुर, भन्नेतिर जुन सोचाइ छ त्यो चाहिँ पुरा होस् होइन, एकदम स्यालुट गर्छु म।
Thank you.
जुन सोचिराख्नु भएको छ गाउँ गाउँ गएर होइन प्रतिभाहरूलाई प्रस्फुटन गर्ने भनेर लुकेर रहेका प्रतिभाहरू उजागर गर्नु त्यो जस्तो ठुलो कुरा के होला र होइन। नरेन्द्र राउले दाई जो चाहिँ मल्टी ट्यालेन्टेड लाग्छ मलाई, आफ्नो जब छ उहाँको कान्तिपुर पब्लिकेसनमा, त्यो सँगसँगै युट्युबर पनि हुनुहुन्छ र अलि साहित्यतिर उहाँ चाहिँ अब लेखक, उहाँको म पोस्टहरू हेरिरहेको हुन्छु होइन। हजुर एकदमै हार्डवर्किङ हुनुहुन्छ अनि keep up good work.
अब मलाई चाहिँ यस्तो आफ्नो भ्लगमा चाहिँ स्पेस दियो र मेरो आफ्नो समस्त पनि भ्लग एकदमै फेमस होस्, एकदमै सब्सक्राइबरहरू बढाउन्, 1 लाख पुगेर चाहिँ मैले पनि युट्युबले लाइसेन्स दिएको हेर्न पाइयोस् र पूर्वको एउटा एकदम फेमस भ्लगरका रूपमा, अब पेसाले नर्स भए पनि एउटा भ्लगरका रूपमा चाहिँ एकदम फेमस हुनु।
Oh my God.
भोलि अब मुभीमा जाने रहर होला, मोडलिङमा जाने रहर होला, त्यो रहर पनि पुरा होस्, म त्यो शुभकामना दिन चाहन्छु।
हजुर, thank you so much. हो।
For the best होइन, गर्दै जाउँ, राम्रो अगाडि गर्दै जाँदाखेरि अवश्य पनि राम्रै होला, आशा गरौँ। ऱ्यापिङ अप the video, उहाँको च्यानल छ फ्रन्टलाइन नेपाल, त्यसलाई सब्सक्राइब गर्नुहोला। If you like this video, if you like this content, coming डेजमा पनि फेरि हामी अझै उहाँले लिँदै जानुहुनेछ नयाँ नयाँ मोडलहरू, अनि अनबक्सिङ हुनेछ त्यसको होइन। अनि मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। If you like this video, don't forget to subscribe my channel for more new videos and subscribe his channel to achieve his biggest dream to be a certified YouTuber. So यति भन्दै thank you. Camera person is there and Narendra Raule Dai is here.
Thank you so much. अब मलाई चाहिँ यो च्यानलमा केही आफ्ना कुराहरू राख्ने भन्ने मौका दिएकोमा दर्शकहरूलाई के भन्न चाहन्छु भने हाम्रा भिडियोहरू हेर्नुहोला, तपाईँले सुझाव सल्लाह दिनुहोला होइन। हामीले आउने दिनमा चाहिँ अझै राम्रा राम्रा भिडियोहरू लिएर आउनेछौँ। कसको इन्टरभ्यूहरू हेर्न चाहनुहुन्छ तपाईँले कमेन्ट गरिदिनु होला, हामीलाई यसरी अझै पनि माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। फेरि पनि यो अपर्च्युनिटीका लागि thank you so much.
It's my pleasure. खुसी लाग्यो हजुरसँग भेटेर।
Thank you so much.
Keep up good work. Thank you.